अथ पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा खस्ता निस्केको मैलले एउटा मूर्ति बनाई द्वारमा राख्नु भएको थियो। त्यो श्री महादेवले बाहिरबाट आई भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र श्री महादेवले क्रोधमा त्यस मूर्तिको शिर छेदन गरी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित द्वारमा को बसेको थियो भनी प्रश्न गर्नुभयो र श्री महादेवले मलाई भित्र आउन नदिँदा मैले त्यसको शिर छेदन गरी आएँ भन्नुभयो। श्री पार्वतीले त्यो कुरा सुनि त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अति शोक मानी करुणा भावले शोक गर्न लाग्नुभयो। त्यो देखि श्री महादेवले हे पार्वती, मैले थाहा पाइन र यो भुल गर्नु हुन गयो, म फेरि जिलाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चार दिशामा गई पहिले जसलाई फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ भनी अराई चन्द्रबाण सुम्पी पठाउनु भयो। गणहरूले चार दिशामा खोज्दै जाँदा बल्ल बल्ल एउटा हात्ती फेला पारेर चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको घाँटीमा लागि शिर छेदन भयो। त्यो हात्ती सेतो पर्वत जस्तो अग्लो थियो। गणहरूले त्यसको शिर लगी श्री महादेवका अगाडि राखिदिए। हे प्रभु, हामीले यही पायौँ भनी बिन्ती गरे। श्री महादेवले त्यो हात्तीको टाउको मूर्तिमा जोडी जिलाइदिनु भयो। त्यस मूर्तिको गणेश भन्ने नाउँ राख्नुभयो। तहाँ उपरान्त श्री महादेव पार्वतीसित भुली घरभित्र मात्र रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाक्न पठाई, हे अग्नि, श्री महादेव पार्वतीसित भुली घरभित्र मात्र रहन लाग्नुभयो। बिना श्री महादेवले यो ब्रह्माण्ड संसार कसरी रक्षा होला? तसर्थ तिमी गई वाराणसीमा ल्याउने काम गर भने। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई। भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु रूप भई ताला छिराउने प्वालबाट भित्र पसी भिक्षुकको रूपले श्री महादेव पार्वती एकान्त रहिरहेको ठाउँमा गए। यस्ता तरहसँग आएको भिक्षुक रूप अग्निलाई देखि श्री महादेवले क्रुद्ध भई तृतीय नेत्र उघारी भस्म गर्न लाग्नुभयो। जगन्माता पार्वतीलाई अति करुणा भई, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु योग्य छैन, म जानेर नजानेर आएछ, केही दिउँ र जाओस् भनी बिन्ती गर्नुभयो। श्री महादेवले आफ्ना हातमा आफ्नो वीर्य लिई लौ भिक्षा थाप भनी दिनुभयो। अग्निले त्यो वीर्यलाई हातमा थापी मुखमा हाली निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्निले डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा जाई कुशका वनमा त्यो वीर्य उकेलिदिए। त्यो वीर्य वनमा आगो बले झैँ बलिरहेको थियो र सप्तऋषिका सात पत्नीहरू गङ्गा स्नान गर्न जाँदा देखेर कसैले आगो बाली गएछ, ताप्न जाउँ भनी गए। एउटी अर्का एउटा अर्काले बालेको आगो ताप्नु छैन भनी गइनन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोध्याए। ऋषि पत्नीहरूले केही उत्तर दिन नसक्दा ऋषिहरूले क्रोधित भई श्राप दिएर ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई अष्टकृतिका तारा भइरहे। त्यस वीर्यदेखि षड्मुख कुमारको उत्पत्ति भई गङ्गाका पुत्र भई श्री महादेवका पासमा रहे। त्यहाँपछि एक दिन श्री महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुईजना गई सुमेरु पर्वतको परिक्रमा गरी आओ। जो अघि आउला त्यसलाई म वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देख्यो। तब कसो गरौँ भनी चित्त आकुल व्याकुल गरी अन्ध्यारो मुख गरी बसिरह्यो। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखि, हे विनायक, किन यस्तो हुनुभयो भनी बिन्ती गर्यो।
गणेशले सुमेरु परिक्रमा गरी आऊ भनी श्री महादेवले भन्दा सुमेरु परिक्रमा गर्न कुमार गएको वृत्तान्त कहेर तहाँ त्यसको छ त त्यस्तो छस्, म यस्तो ठुलो पेट लामो सुँड भएकोले हिँड्न सक्दिनँ, अब के उपाय गरौँ भने गणेशको वचन सुनि मुसाले बिन्ती गर्यो, हे गणेशजी, म तपाईँलाई एउटा आज्ञा दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वतीसँग गङ्गा तीनजना पार्वती र गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता, मेरा माता, मेरा सुमेरु पर्वत र सम्पूर्ण देवता पनि हजुरै होइ बक्सिन्छ भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नुहोस्। सुमेरु भनेका तिनै हुन्। यति गर्नाले तपाईँलाई वरदान होला। मुसाले भनेको सुनि गणेशले भलो भनिस् भनी श्री महादेव पार्वती गङ्गा तिनैजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरो सुमेरु पर्वत र सम्पूर्ण देवता पनि हजुर नै हुनुहुन्छ भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। तब महादेवले खुसी भई, हे गणेश, तिमी धन्य रहेछौ। स्वर्ग मर्त्य पाताल तीन लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। सुमेरु पर्वत परिक्रमामा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवमा बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेन? गङ्गाले भनेको वचन सुनि शम्भुले, हे गङ्गा, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्ला भन्नुभयो। श्री महादेवको आज्ञा सुनि गङ्गाले हवस् भने विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् र श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले कुमार आइपुगेर गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भनी बिन्ती गरे। श्री महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकका लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी गरेको सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कुरा कुमारले आज्ञा गरेको सुनि अगस्त मुनि बिन्ती गर्नुहुन्छ, हे स्कन्द कुमार, तारकासुर दैत्यले कस्तो तर तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो। फेरि कुन तरसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा होस्। यति अगस्त मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्यले दुग्ध प्रभा नाम गरेको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनसुबा भई पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुबा भयो, कसरी तपस्या गर्ने हो सो बताउनु होस्। यति सुनि पेची मुनिले भने, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रभा नामको तीर्थका सिरानमा हिमालय पर्वत छ, तहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए र तारकासुर त्यहाँबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भई भन्नुभयो, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भए, वरदान माग भनी आज्ञा भयो। तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्। जसले मेरो शिर भुइँमा गिराउला त्यसको शिर पनि फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी वर माग्यो र ब्रह्माले तथास्तु भनी वरदान दिनुभयो। ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यो वर पाई तारकासुर दैत्य बलवान भई कसैलाई घाँस बराबर नमानी सकल दैत्यहरूलाई साथमा लिई अमरावतीमा गयो। कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको तारकासुरलाई देखि देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरको सेना कोटी कोटी मारिदिए। आफ्ना सेनाको नाश भएको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गर्यो, हे गुरु, देवताले हाम्रो सेनाका दैत्यले हाम्रो सेनाका दैत्यहरूको नाश गरिदिए, तपाईँले उद्धार गर्नुपर्यो। त्यस दैत्यको दैत्यको कुरा सुनि शुक्राचार्यले आई अञ्जली बाँधी विद्या पढी पानी छर्किदिए र मरेका सकल दैत्य बिउजी फेरि युद्ध गर्न अघि सरे। त्यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यबाट बचाइएको इन्द्रले देखि क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग युद्ध गर्न लागे। 10,000 वर्षसम्म महाअघोर युद्ध भई दुवैतिरका सेना कोटी कोटी नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने र देवता मरेको मरेकै हुने हुँदा देवराज इन्द्र समेत सकल देवता हार मानी त्यहाँदेखि भाग्न लागे। त्यस बेला गुरु बृहस्पतिले भन्न लाग्नुभयो, हे महाराज, यो संसारमा तपाईँको जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 10,000 वर्षसम्म बडो कष्टले तपस्या गर्दा ब्रह्माले प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएको छ। तसर्थ तपाईँ दिनुभएको छ। तसर्थ तपाईँहरू श्री महादेवका शरणमा जानुहोस् भन्दा तहाँदेखि देवताहरू भागी आए। मर्त्यमण्डलका मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम परम आनन्दले रहेको देवताका राजा इन्द्र धेरै समयसम्म मृगस्थलीमा नै लुकिरहे। एक दिन इन्द्रले 33 कोटी देवताहरूलाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती लिनुपर्छ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदिनेछन्। श्री महादेवसित बिन्ती गरी भनी 33 कोटी देवताहरूलाई साथमा लिई श्री महादेवका पास गई, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीलाई लिई हामीलाई दुःख दिएको धेरै काल भयो त अब त्यसको संहार गरी देवताहरूको उद्धार गर्नुहोस् भनी बिन्ती गरे। इन्द्रादि देवताहरूको वचन सुनि शम्भुले, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मारिदिनेछन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जान मन पनि जान भनी आउन लाग्नुभयो। इन्द्रादि देवताहरूले हवस् भनी श्री महादेवहरूलाई साष्टाङ्ग प्रणाम गरी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रमथगण समेत भई कुमारजीलाई सेनापति तुल्याई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनुली प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेर गणेशले आफ्नो वाहन मुसासित भने, हे मुसा, लौ हेर, मलाई श्री महादेवले वरदान दिएको आज यिनीहरूले अन्यथा गरे। यदि गणेशले भनेको सुनि मुसाले भन्यो, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्सेछन्, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान गरी राखेको पिनाक धनुको ताँदो काटी आयो। इन्द्रादि देवताले पिनाक धनुको ताँदो काटिएको देखि त्यो भारी विघ्न भयो, त्यो प्रस्थान भएन भन्न लागेर श्री महादेवले यो विघ्न भएको होइन, गणेशलाई भन्न बिर्सेछौँ, उनलाई पनि लैजानुपर्छ भन्नुभयो। श्री महादेवले आज्ञा गरेको सुनि इन्द्रादि देवताले गणेशलाई समेत साथमा लिई तारकासुरसित युद्ध गर्न भनी अमरावतीमा गए। देवताको र दैत्यको परस्पर युद्ध हुन लाग्यो। तारकासुर दैत्यले कुमारको रथ चढे घचेटी एक योजन पछि हटायो। त्यो देखि कुमारले क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछि हटाए। तब तारकासुरले क्रुद्ध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार भएको देखि धनुष कानसम्म खैँची तारकासुरको घ्रिचो तागी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गई दिनका सूर्य अस्ताई रातका तारा नौदाउँदा तारकासुरको शिर छेदन गर्यो। त्यो देखि श्री महादेवले चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बीचमा नै समाति लिनुभयो र गिद्ध भूमिमा गिँड भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगण दसैँ दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईले कृपा गर्नाले शत्रु संहार गरी आयौँ, अब आज्ञा भए अमरावती जाँदा हौँ। इन्द्रको बिन्ती सुनि श्री महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिनुभयो। इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवताहरूका साथ अमरावतीमा गई आनन्दले राज्य गर्दा भए। स्कन्द पुराणे केदारखण्डे माघ माध्यमे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां तारकासुर दैत्य वधो नाम पञ्चदशोऽध्यायः। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितां नवनलिनदलायते क्षण। कृष्णे काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं सोब्रहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्रोचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या सूक्तवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहां। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयामि। जय बोलो स्वस्थानी माता को जय।